नमस्कार सम्पूर्णलाई। र विशेष आजको दिनमा मैले धेरै काम गरेको मात्रै देखाउने हो, तर आज एउटा के भन्दाखेरि जुन प्रकारको एउटा आघात पुगेको छ, एउटा सानो भाइ भनौँ प्रमेस तामाङ, पेदुङ निवासी, जसको नानी पनि एउटा सानो अब 13-14 महिनाको मात्रै छ र उहाँहरू एकदमै ठुलो एउटा यो असुविधामा परिरहेको छ। उहाँको तपाईँहरूले देख्नु भएको हाम्रो भिके भाइले जो ब्लगमा पनि देखाइरहेको छ, सम्पूर्णलाई एउटा गुहारको निम्ति एउटा हात फैलाइरहेको छ। किनभनेदेखि उहाँको एउटा उपचारको निम्ति बोन म्यारो रिप्लेसमेन्टको लागि उहाँको एउटा ठुलो एउटा प्रब्लम भइरहेको छ, जसको अमाउन्टिङ एउटा एस्टिमेट देखाउँदाखेरि 25 लाख रुपियाँ लगभग देखाइएको छ। अनि त्यसको बादमा पनि अलि फलोअपमा धेरै पैसा लाग्ने हुन्छ र उहाँको आयको स्रोत एकदमै कम्ती भएकोले गर्दाखेरि अनि उहाँको श्रीमती पनि सानै बहिनी हुनुहुन्छ र उहाँले एउटा ट्युसन मात्रै पढेर घर जीविका चलाइरहेको थियो। र यो कुरालाई देखेर मैले पनि आशा गरेँ, एउटा इच्छा गरेँ। अनि मेरो ब्लगर भाइ अनि मेरो स्टाफ पनि हुनुहुन्छ लघु भाइ भिकी, उहाँसँग कुरा गरेर जुन प्रकारको यसरी अन्य भाइ बहिनीको निम्ति बिमारीहरू हुनेको निम्ति पनि यसरी टाउनमा यसरी डोनेसन क्याम्प राखेर गरिरहेको हुनुहुन्छ र उहाँलाई पनि एक हप्तासम्म उहाँलाई सहयोग गर्नुको निम्ति एउटा डोनेसन क्याम्प राख्नु भनेर एउटा हामी विचार विमर्श गरेको छौँ। र मन्डेदेखि सन्डेसम्म 7 दिनको हामीले त्यहाँनिर डोनेसन क्याम्प राखिरहेको छौँ र त्यसमा पनि तपाईँहरूले सम्पूर्णले आफ्नै छोरा, आफ्नै भाइ, आफ्नै नानी सम्झेर चाहिँ उहाँको जीवनलाई बचाउनको निम्ति अघि आएर एकदमै खुल्ला रूपमा तपाईँहरूले सहयोग पुर्याइदिनु हुने म तपाईँहरूलाई आग्रह गर्दछु। हवस्, thank you.
गर्दै थिएँ होइन। अन्त हाम्रो माध्यमबाट अब जस्तै तपाईँले धेरै अब हेल्प गर्नुभएको छ नि, बहिनीले चाहिँ एकपल्ट चेयरम्यान सरलाई पनि भेटाइदिनु नि भनेर चाहिँ शिबु है, महरू गएर सरले धेरै हेल्प गर्नु, टेबल राख्नुको लागि है भनेर चाहिँ। अनि बहिनीले चाहिँ तपाईँलाई बहिनी आफै पनि इच्छा क्या भेट्ने इच्छा। अनि बहिनीले अब हामी पेदुङको यो बस्तीको मान्छेलाई बजारमा म्युनिसिपालिटीमा पाउँछ, आउन welcome छ म्युनिसिपालिटीमा त भनेर चाहिँ। अन्त आज चाहिँ मैले चाहिँ तिमी नै आऊ डाइरेक्टली, म भेट्नुभन्दा चाहिँ बहिनीलाई आएर चाहिँ अब डाइरेक्ट भेटाए के भन्नु छ भन्दा हुन्छ बहिनीले डाइरेक्टली सरलाई नै होइन, मलाई भन्नुभन्दा होइन डाइरेक्ट।
सर, मलाई चाहिँ अलिकति हेल्प सोचेको थिएँ हो। हामी अब परिवारमा हुन्छ, हाम्रो परिवारमा मेरो हस्बेन्ड चाहिँ बिमारी, म चाहिँ अब सानो ट्युसन गरेर अलिअलि फ्यामिली चलाउँदै थिएँ।
बस, बसेर भन्नु, बसेर भन्नु।
अहिले अब ऊ चाहिँ प्राइभेट सेक्टरमा गर्थ्यो अस्ति, अहिले त्यो पनि गर्नु सकेको छैन हो। त्यो भएर चाहिँ हामीलाई तपाईँको पनि अलिकति हेल्प चाहिएको थियो र चाहिँ तपाईँसँग भेट्ने सोचेर आएको।
यो लबुले हालेको होइन 25 लाख कि 22 लाख भनेर बोन म्यारोको नि।
हजुर सर, 25। हजुर।
हजुर,
अनि अहिले कतिसम्म चाहिँ उठाइसक्यो पैसा? उठाउँदैछ अलिअलि,
हजुर, अलिअलि हुन्छ।
सर।
कलेक्सन हुँदैछ,
क्यालेन्डरबाट चाहिँ हामीले स्टार्टिङ गऱ्यौँ हो, त्यसबाटै अलिअलि आउँदैछ।
आउँदैछ अलिअलि।
हजुर।
हजुर।
अक्सिजन छ यहाँ।
अब यो 16 तारिकदेखि 22 तारिक एक हप्ता त गर्नु नि होइन। अनि तर अब त्यसमा फेरि उठाउँदाखेरि चाहिँ कस्तो भने आफ्नो मान्छे राख्नुपर्छ, राम्रो हो होइन, आफै बस्छ भने एकदम राम्रो हो।
हजुर, हामी आफै बस्ने
किनभनेदेखि अब अरूलाई राख्दा ओर्दा फेरि उनीहरूलाई अब फेरि रिक्वेस्ट गर्नु पऱ्यो, उनीहरूले भ्याउँछ भ्याउँदैन होइन। अनि अब त्यहाँनिर बस्दाखेरि चाहिँ अब अलिअलि अब भोक लाग्छ मान्छे हो नि होइन, कतिजना बस्छ त्यो के के खान्छ कसो गर्छ, म त्यहाँ लघु भनेर भनिदिन्छु होइन, कतिजना बस्छ त्यो एक हप्ताभरि त्यो फुड प्रोभाइड त्यहाँ गरिदिइहाल्छ।
हजुर, खाजा हजुर।
अनि आफ्टर that तपाईँको जुन चाहिँ यो 22 तारिकसम्म क्याम्प गर्नुहुन्छ त्यसको बादमा चाहिँ मलाई अब म त भेटि नै रहन्छु, लघुले मलाई खबर गरिहाल्छ होइन।
हजुर। हजुर।
अनि अब हाम्रो पक्षबाट म कतिजनालाई हेल्प मागिदिन्छु पर्सनली, र हामी पनि कति हुन्छ हामी त्यो गर्छौँ नि, किनभने अब सबैबाट मिल्यो भनेदेखि चाहिँ एउटा सम्भव हुन्छ होइन।
हजुर। हजुर।
अनि मेरो लिङ्कबाट पनि कतिजनालाई हुन्छ, म हेरेर म गरिदिन्छु। किनभने मलाई पनि अस्ति मनमा लागेको थियो, किनभने अब त्यो सानै केटा उसमा देखिरहेको थिएँ, तिमीलाई पनि देखेको उसलाई पनि देखेको, अनि एमाउन्ट धेरै हो होइन।
हजुर।
त्यसको बादमा पनि फलोअपमा पनि धेरै पैसा लाग्छ अझै होइन, त्यति मात्रै त्यो लिमिट होइन नि त, त्यसको बादमा पनि लाग्छ हो, धेरै लाग्छ नि हो।
हजुर। हजुर। हजुर, त्यहाँ बस्नु खानु जानु आउनु।
अनि के के हेल्प पर्छ हामी कतिवटा हेर्छौँ ल।
हुन्छ सर।
आउनु जानुहरूमा पनि के प्रब्लमहरू पर्दैछ भने अब एडिसनल हेल्प हामी गर्छौँ, किनभने हामी गर्छौँ, हाम्रो भाइहरूले धेरै काम गरिरहेको छ होइन, गराउँछौँ।
हुन्छ सर।
अनि 22 तारिक हाम्रो आइपी पार्कमै चाहिँ बेलुका प्रोग्राम पनि छ,
हजुर।
यो फेस अफ the hills भन्ने, अनि एउटा रेनाउन्ड सिङ्गर पनि हामी ट्राई गर्दैछौँ ल्याउनु, धेरै भिड हुन्छ होला, त्यति बेला पनि एउटा
हजुर।
हजुर, त्यहीँनिर त्यो गेट।
टेबल बाहिर क्या, एउटा टेबल राखेर म पहिला एउटा एनाउन्स गरिदिन्छु, जसमा कि एउटा हाम्रो जो टिकट
हुन्छ।
अपिल।
त फ्री हो नि त, टिकट फ्री हुन्छ, म नै त्यति बेला अपिल गरिदिन्छु होइन।
हजुर, अपिल तपाईँले गरिदिनुहोस् न है सर। हजुर।
त्यो अब हाम्रो प्रोग्राममा चाहिँ को आउँदैछ त्यो अहिले कम्प्लिट भइसकेको छैन, आजभोलिमा हुन्छ र त्यो भएपछि चाहिँ त्यो प्रोग्राम त हुन्छै हुन्छ, त्यसमा पनि गेटमा एउटा राखिदियो भने एन्ट्री फी होइन तर एउटा सहयोग भन्यो भने चाहिँ त्यहाँ पनि धेरै पैसा उठिहाल्छ क्या, मान्छे धेरै आउँछ र त्यसरी त्यसरी गरेर कता कताबाट हुन्छ गरौँ होइन।
हजुर। हुन्छ। हुन्छ।
लास्टमा यहाँ एमाउन्ट तिम्रो कति पुग्दैन लास्टमा हेर होइन, त्यसको लागि चाहिँ म आफै पनि ड्राइभर ल्याइदिन्छु, बुझ्यो ल।
हुन्छ सर, हुन्छ। Thank.
You so much. तपाईँले त्यही हेल्प गर्नुहुन्छ भनेर सुनेको थिएँ र चाहिँ ठुलो आशा लिएर तपाईँकोमा आएको।
होइन, गर्नुपर्छ, हाम्रो मान्छेको लागि गर्नुपर्छ नि।
हजुर, सुनिरहेको हजुर, सरले गर्नुहुन्छ भनेर।
ल हजुर, हुन्छ, म गर्छु, नसुर्ताउनु, यो दिइहाल्छ हामी पर्मिसन।
हुन्छ तपाईँ। हुन्छ, thank you so much तपाईँलाई।
ल, के पनि पर्छ ल, मलाई भन्नु भाइकोबाट।
हुन्छ।
ल
एकदम सर।
हुन्छ, धन्यवाद।
हुन्छ, राम्रो होस् है। ल
यति बोलिदिनु भयो भने अलिकति आँट आउँछ नि त मलाई।
होइन, गर्नुपर्छ, हामी गर्छौँ, धेरैलाई गरिसकेको छु।
Thank you. हजुर।
हामी सबै बताउँदैन, यसलाई गऱ्यो उसलाई गऱ्यो त्यो गऱ्यो भनेर होइन, तर पनि अब यो यसरी आएपछि अब मैले क्लियरली भन्नै पर्छ। र यो प्रोग्राम पनि हुँदैछ, त्यसमा पनि हामी गर्छौँ नि। ल, अनि सबै अमाउन्टिङ भएपछि लास्टमा मलाई सम्झ्यो भने चाहिँ होइन, सम्झ्यो भने चाहिँ हामी बसौँ, अनि के कति भएछ त्यसको बादमा चाहिँ अझै कति जोगाड गर्नु छ त्यसको लागि चाहिँ म आफै ड्राइभमा निक्लिदिन्छु।
हुन्छ सर। सम्झिन्छु नि सर, हजुर।
तिम्रो अहिले बुझ्यो, अब जस्तै यो एक हप्ताको चाहिँ टेबल राख्दा चाहिँ अब खाना कतिजना हुन्छ होइन, खानापिना त्यहाँनिर यता अदिति होटेलमा छ, पैसा मतलब सरले नै त्यहाँनिर पेड गरिदिन्छु भनेको छ अहिलेको चाहिँ फर्स्टको लागि होइन।
के हुन्छ अब यसरी अब बसेर बेलुका जानु आउनु पनि प्रब्लम हुँदैछ भने बस्ने जग्गा पनि म मिलाइदिन्छु इफ त्यस्तो भयो भने।
बस्ने अब इनकेस कोही बेला बेलुका फर्किनु ढिलो भयो भने यहाँ रुम हो, होटेल सरले मिलाइदिन्छु भन्नुभएको छ।
ल, कोही आउनु जानु त्यस्तै भएन भने फेरि अब गाडी चाहियो भने पनि गाडी गरिदिन्छु, बुझेन?
सरले गाडी पनि गर्छ
गाडीको लागि
गाडी भयो भने म बरु ड्रप गराइदिन्छु बेलुका।
त्यो पेदोङ हो।
ल
अन्त अर्को कुरा के भने 22 तारिक चाहिँ एउटा ठुलो अब इभेन्ट हुँदैछ होइन।
हजुर। हजुर।
इभेन्टमा चाहिँ अब कस्तो हुन्छ, भिड हुन्छ मान्छे अब त्यसै पनि होइन, राम्रो आर्टिस्ट आउँदैछ भनेर त्यो भिडमा चाहिँ एटलिस्ट सरलाई चाहिँ thank you, किनभने बाहिर हामीले एउटा टेबलै राख्नु सकेन भने सायद मलाई लाग्छ त्यो दिन मान्छे हेर्नु आउने, त्यो त फ्री सो हो, त्यसमा एटलिस्ट हामीले कन्ट्रिब्युट गऱ्यो भने थोरै अमाउन्ट उठ्छ होला। त्यसको निम्ति चाहिँ म पनि अब सरलाई thank you भन्न चाहन्छु है।
अन्त ऊ तल छ होला।
एकदम sir thank you very much. एउटा आशा बोकेर बहिनी पनि ठुलो आशा बोकेर भेटाइदिनुहोस् भेटाइदिनुहोस् भन्दै थियो, एकदम मलाई पनि खुसी लाग्यो। सरलाई मनबाटै thank you भन्न चाहन्छु है एकदम।
ल हुन्छ, त्यो पर्मिसन लिएर जानु
ल बहिनी,
मेरोबाट पनि तपाईँलाई अनि सरलाई
नि।
सर मेन सरले
फेरि फेरि thank you so
ल ल ल
धेरै हेल्प गर्नुहुन्छ।
much.
ल हुन्छ।